किसानले दुःख गरेर खेत गर्छ भनेपछि भगवान्ले किन यस्तो गर्छ भने पनि गाह्रो भएको। तर पनि बोकेर फालिदिन्छु। क्यारेको त हजुर फेरि।
क्यारेको त अनि।
लौ, मेरो किन कपी गर्नु त हजुरले? यहाँ गुन्द्रुक बनाउन लगाएको, गुन्द्रुक र भट्टा अनि भात बसाली भ्याउनु उहाँ रोपे नि यता भन्छ अरे। यो डाँठ के डाँठ चाहिँ काट्न र फाल्न लागेको किनकि ओहो यहाँ हेर्नु त यो मान्छे के हो?
मोबाइलमा पानी परेको।
ए मोबाइलमा पानी परेको हेर्नु न हात नि। मौसम नि के हेर्ने र हेर्ने लायक मात्रै छ हेर्नु। यो पानी परेर त झ्याउ भयो भने जतासुकै यस्तो भएको छ। सो फेरि पनि हेलो नमस्ते रोक्नु ल सबैजना पानी परेको त छैन नि, ठिक छ नि, ठिक छ, छैन छैन छैन, ल राम्रो देखियो होला है। सो फेरि पनि हेलो नमस्ते, welcome back to my new video. आयो सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छ कि छैन खै हल्का अहिले भनौँला। अनि मौसमको कारणले चाहिँ भिडियो बनाउन नपाएको कस्तो भएको छ है। अनि के के काम गर्ने भनेको थिएँ, सो गर्न पाएको छैन। तर पनि पानी पानीमा भए पनि भिजी भिजी भए पनि भिडियो त बनाउनु पऱ्यो भनेर चाहिँ आज त जे जस्तो होस् उठ्ने बित्तिकै स्टार्ट गरेको छु। सो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु भनौँ। अनि I hope सबैजना त्यही हो है। अनि आजको लागि चाहिँ के भिडियो होला भन्नु होला, अब भिडियो बनाउँदै जाऊँ के कस्तो हुन्छ हेर्दै जानु होला है। अनि धेरै बाहिर ननिक्लिनु है, यस्तो बेला चाहिँ पानीले चाहिँ कति क्षति पुर्याएको छ जतासुकै, फेरि बाहिर निक्लेर केही होला, सबैजना सावधान हुनु होला, कहीँ पनि ननिक्लिनु राम्रो ठाउँमा भनेको है। म पनि निक्लिएको छैन, सो त्यही हो। अनि अहिले एकछिन देखाउँला, म चाहिँ बाहिर जाने काम छ किनकि मम्मी जानुभएछ कि एउटा चाहिँ हामी खेत रोप्ने भनेको चाहिँ एक ठाउँ चाहिँ बगरले पुरेको रहेछ कि। अनि उहाँ गएर चाहिँ भिडियो बनाउन त सक्दिनँ किनकि पानी परेको छ, उहाँ त उडेर जान्छु के के हो। त्यसैको कारणले गर्दा चाहिँ म जान लागेको छु। मम्मीलाई चाहिँ घर पठाउँछु। म सुतेको थिएँ, सुत्दा सुत्दै के होइन उठ्न सकिनँ, तर पनि अब चाहिँ जान्छु मम्मीलाई उ गर्न, मम्मीलाई घर पठाइदिन्छु। यस्तो काममा फेरि मम्मीलाई दिनुहुन्न कि त्यही भनेर चाहिँ म जान लाग्यो। सो अहिले एकछिन भेट्छु है त। हेर्नु न त्यहाँ चाहिँ कस्तो बनाइदिएछ, रोक्नु ल जुम गरेर हेर्नु त, यस्तो बनाइदियो बिचरा खेत हेर्नु त, खोलाले यस्तो बनाइदिएको छ जसकै पानी परेर अस्ति हेर्नु त बिचरा दुःख गरेर किसानले होइन, किसानले दुःख गरेर खेत गर्छ भनेपछि भगवान्ले किन यस्तो गर्छ भने भगवान्लाई त दोष दिने कुरो त होइन होइन, प्रकृतिको खेल हो। तर यस्तो क्षति नै हुन्छ होइन कोही कोहीको, तर धेरै जसो नोक्सान चाहिँ किसानकै नै हुन्छ नि। किसानले कति मिहिनेत गरेर उ गरेको हुन्छ, तर पनि अब के भन्ने र ल हेर्नु सबै यस्तो भएको छ। पहिले भन्नु पर्दैन, यहाँ चाहिँ हल्का हजुरको क्यामेरा पुस्नु भनेर भन्नुपर्छ हजुरहरूले। अनि त्यही हो, प्रकृतिको खेल हो, कहिले के हुन्छ कहिले के हुन्छ केही पनि भनेर आउने हुँदैन। त्यसैले हो, अब यस्तोमा भए पनि जानु त पऱ्यो, खेत रोप्नु पऱ्यो। हाम्रो भए पनि अरूलाई सहयोग गरेन भने चाहिँ हामीलाई पनि सहयोग गर्दैन नि, त्यसैले त यहाँ गाउँलेहरू सहयोग गर्नुपर्छ। त्यही भएर हिँडेको के म पनि सहयोग गर्न। अनि मम्मी कता हिँडिदिनु भएछ भने क्या मलाई रिस उठिरह, एकछिन पनि वेट गर्न सक्नुहुन्न, म रिसाएर हिँड्नु क्या मम्मी चाहिँ, किनकि म उठिनँ होइन। कसम कस्तो निन्द्रा लागेको थियो यस्तो कि शरीर मेरो चाहिँ बिहान बिहान उठ्न सक्दिनँ कि, मतलब हल्का शरीर दुखेको हुन्छ, किन दुख्छ भन्नु होला त्यो त भन्दिनँ, जुका लाएर कस्तो हुन्छ अब हेर्नु न। यता चाहिँ कस्तो हो, ए यो बाटो चाहिँ यिनीहरू हो। ल हेर्नु त त्यहाँ पनि कत्रो बनाएको हेर्ने, खोला होइन त्यो खोला हँदै होइन, तर पनि हेर्ने बिचरा त्यो खेत कस्तो बनाइदियो बिचरा। ल हेर्नु त त्यो पुरै खेत हो कि, त्यो बालुवाले भरिएको पुरै खेत हो कि। अहिले एकछिनमा भेट्छु ल। सरलटिका चाहिँ हेर्न सक्नु, हेर्नु न यहाँ फेरि यो मान्छे के हो,
मोबाइलमा पानी परेको।
ए मोबाइलमा पानी परेको हेर्नु न, हात निल्ले भएर यहाँ हेर्नु न यस्तो भएछ, ओहो यो पुरै ढलेको हेर्नु न।
भनेको
ल हेर्नु
यहाँ भिडियो पनि बेल्चाले छेक्नु परेछ पानी मोबाइल।
अघि हेर्नु न
तल बाँसगाडी झरेर बाटो बन्द भएको हेर न।
खोइ बाँसगाडी
तल उता कुनामा
हो र, ल जाऊँ न त हेरौँ, यसो हेरिदिउँ तलतिर।
पानी भिजेर भए नि बनाउन पर्यो हजुरहरूको लागि भए पनि, तर यस्ता नहिँड्नु होला भन्न चाहन्छु होइन। यस्तो पानी परिरहेको बेलामा चाहिँ हजुरहरूलाई पनि गाह्रो हुन्छ है, त्यसैले ल हेर्नु, ओहो यहाँ हेर्नु त,
पहिरोले माथिबाट बाँस काटेर बाटो खोजेको।
ल हेर्नु पुरै बाँस गाडीले बाटो छेकेर सत्यनाश पारेछ लौ। त गाइज यस्तोमा चाहिँ नहिँड्नु होला होइन। हजुरहरू कहीँ जान खोज्नु भने यस्तो पानीमा चाहिँ हिँड्नु हुँदैन कि, किनकि आफैलाई समस्या हो। बाइकमा हिँड्न लाग्नु भयो भने फेरि गयो, पहिरो गयो भने गयो मान्छे। म पनि हिँड्दिनँ, म त मम्मीलाई सहयोग गर्ने भनेर हिँड्न खोज्थेँ, तर हात निल्लै भयो कि, किनकि हेर्नु न। सो अहिले पानी लास्टै ठुलो परिसकेको छ। मोबाइल एन्ड्रोइड मोबाइल हो अहिले राखेको, बिग्रियो भने बिग्रियो, हजुरहरूको लागि भ्लग बनाउन पाउँदिनँ कि फेरि। के गर्दै मम्मी? फाइनल घर त आएँ, घर आए पनि भनिनँ हजुरहरूलाई चाहिँ, तर हेर्नु न हात निल्लै हजुरलाई सहयोग गर्न जान्छु भनेको छ, आफ्नै चिसो चिसो भएर कति पचत्तै भयो त नि।
के हो त्यो त्यस्तो पानी पनि छैन अब आज त।
म आज पानी नखाइ गएको क्या आज, हजुर जानु भनेर।
पानी खाऊ हो।
पानी खाऊ दिनु न त, के हो त आज बनाउनु लाग्यो खोइ हेरौँ न त।
आज त के हो के दाल बनाएको छु, यो यसको अचार गराउनु पर्यो, अरू केही छैन।
गुन्द्रुक हो?
यसको गुन्द्रुकको अचार बनाउनु के पानी खाऊ।
आहा कति तातो नि। ल ल ल हजुरले बनाउँदै गर्नु, मलाई पानी दिनु, म चाहिँ पानी खान्छु अनि के कस्तो हुन्छ देखाउँदै गरौँ ल। खोइ दिनु न त पानी। मम्मीले चाहिँ यहाँ गुन्द्रुक बनाउनु लगाएको, गुन्द्रुक र भट्ट, अनि भात बसाली भ्याउनु रहेछ।
अचार
यो चाहिँ दाल हो, अचार हो। ए
पानीले उछाएर माटो बाटै दिएन।
उछारबाट दिएन, त्यस्तै हो त नि। अब उछारबाट नदिएपछि के गर्न सकिन्छ र है। ल ठिक छ, दाइ भाउजू चाहिँ बाहिर हुनुहुन्छ क्या। सो गाइज हामी चाहिँ हजुरहरूकै लागि भन्ने चाहिँ भिडियो अपलोड गर्न चाहिँ खोजेको छौँ, तर पाएको छैन कि, किनकि यस्तरी पानी पऱ्यो होइन, कतै पनि नेट चलेको छैन कि, मतलब वाइफाई पनि चलेको छैन। दाइ उहाँ हुनुहुन्छ होइन, हजुरहरूको लागि नै भनेर फेरि के हुन्छ कि के अरे जसरी नै हाल्नुपर्छ भनेर चाहिँ भिडियो हाल्नुपर्छ भनेर चाहिँ ट्राई गरिरहेको छौँ, भिडियो हाल्न पाएको छैन। यस्तो गरेर चाहिँ मिहिनेत गरिन्छ, नेट पनि चलेको छैन, वाइफाई पनि चलेको छैन, कहीँ बत्ती पनि आएको छैन, के गर्न सकिन्छ। हेर्नु न पानीले यस्तो गरेको छ कि जताउकी दाइ बिचरा एक्लै, हेर्नु न कहीँ पनि चलेको छैन कसम नेट। अहिले भेट्छु ल, एकैछिनमा भेट्छु हजुरहरूको माझमा चाहिँ। म चाहिँ अब घर गएपछि चाहिँ भेटौँ ल, ओके। हेर्नु उहाँ यस्तो पानी आनी खेत्रो फ्यान भने, उहाँ पहिरो गयो त्यस्तो भएको थियो, तर पनि खेत्रो फ्यान जताउकी कति सकेका तग्न पानी मान्छेहरू, यता मान्छे नुहाउँदाखेरि सक्दैनन्।
जाडो भयो,
यता अर्को चाहिँ मम्मीजीले चाहिँ भात हाल्दै हुनुहुन्छ। अन्डा पनि हो, अन्डा मलाई हाल नि मात्रै।
जाडो भयो। म मलाई थोरै हालिदिनु है।
यो मम्मी सबैभन्दा धेरै हालिदिनु ल।
यही हो मेरो।
हुन्छ। कस्तो
खान्छु नि आज त।
अनि के भयो?
मलाई अन्डा हालिदिनु कि मम्मी खान्न, मैले अचार अन्डा जे जे भए पनि मलाई भातै।
अचार छ अन्डा।
अचार छ अन्डा, ए अचार अन्डा केही नखाने, केही पनि खानुहुन्न, अचार अन्डा केही नखाने, नहालिदिनु न, केही नखाने रे। माझीले चाहिँ भातभन्दा धेरै चाहिँ अचार अन्डा खानुहुन्छ कि, अचार अन्डा मात्रै।
दाल खाऊ है आज त।
सो अब हामी चाहिँ खानासाना खाइन्छ अनि भेटिन्छ हजुरहरूको माझमा। हस् हेर्नु न फेरि उहाँ भनिआयो नि, हेर्नु न के अरे खेतको बिहान हाम्रो पनि पालो आउँछ पानी रोकियो भने है। ऊ बाई खाना खाना नबोलाइकन खाइरहनु हो कि कति छिटो।
भ्लग गरेपछि बाबु भात खान आऊ
बोलाएको तपाईँ नआउनु।
ए अँ त नि मम्मी हजुरआमा खाने आउनु, खुरो खुरो हजुरलाई भात हाल्नु त, खै हजुरलाई भात हालेको
भन्ने।
हाल्छु
सँगै खाने हिँड्नु, छिटो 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 सँगै जाने, आमा छोरा भएर सँगै जाने।
लिएर आउँछु कि म जाडो गर्छ त। म त लिएर आउँछु।
अँ ल छिटो, हामी चाहिँ खाना खाएर भेट्छौँ है, हो कि होइन मम्मी? हो भन्नु न हजुर। उहाँ दाइ भाउजूले खाइसक्नु हो है।
हो के हो?
ल हामी चाहिँ खाना खान भेट्छौँ। हस् हस् हस्। सो गाइस दिन पनि छ्याङछुङै भयो भर्खरै बल्ल बल्ल गरेर। हजुर कता? ए ल हामी चाहिँ यता जाने हो। दिन पनि छ्याङछुङ भयो कि, मतलब पानी आएन अहिले चाहिँ। पानी हाले यति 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 सामा त आयो, न भिजिहाल्न पायो न के गर्न पायो है दाइ। कति मुस्किलले के के गरेछौँ भने हामीलाई। ओह ये ल हेर्नु, यो खास हाम्रो कुवा जस्तो एउटा सानो भन्छ नि, त्यो कुलो जस्तो त्यो सानो पानी भन्छ नि, हो त्यो शुद्ध खोला जस्तो बनेछ भनेपछि अब बुझ्नु कि लड्नु होला है त, राम्रो छैन।
अनि हाम्रो चिया
बनेछ भनेपछि के होला त यहाँ? के दाइलाई बगाउँछ यहाँ? हिँड्नुहुन्छ चप्पल बगाउँछ भने चप्पल छोडेर चाहिँ हिँड्नु भएको छ। हिँड्ने लड्नुहुन्छ कि? ल दाइलाई चाहिँ बगाएन, ठिकै छ दरा।
चप्पल त लाला नि फेरि।
होइन चप्पल त लान्न, कता बगाएको त नि होइन, बाटो कति चिप्लो छ। हामीले यसो पानी भर्न भनेर चाहिँ आएको थियौँ, पानी परेर चाहिँ घरमा पानी खाने पनि थिएन कि, ऊ पनि थिएन कि पानी। पानी परेर कहीँ पनि हिँड्न नपाएर घरमा खाने पानी पनि थिएन कि, त्यसरी पानी भर्न आएको हामी होइन। एउटा चाहिँ अगाडि टेक्लङ टेक्लङ टेक्लिङ टेक्लिङ गरेर हिँड्नु आयो, केही छैन, ठिकै छ, हिँड्नुहोस् दाइ। एकचोटि यता फर्किन्न, पोच्दिन्न त्यो भाँडा बोकेको। हँ ओहो यहाँ पनि ठुलो भएछ, जे होस् मूल चाहिँ ठुलो भएछ। सो हामी अहिले एकछिन पानी भरेपछि चाहिँ भेटौँला ल। सो हामी चाहिँ फेरि के भर्खरैको भर्खरै झ्याउ लागेको भन्ने के भर्खरै काम गरेर आएका थियौँ, पानी ओसारेर आएको थियौँ होइन। हेर्नु न, पानी ओसारेर आएको थियौँ, फेरि एउटा काम आयो कि, किनकि पर्सि त हाम्रो खेत रोपिन्छ अब भोलि पर्सि कहिले यहाँ आग्लो दिनमा। अनि यहाँ क्यामेरा फोहोर हो हेर्छु ल, होइन होइन। अनि यो ढाँट त काट्न पऱ्यो, पानी बित्दैछ, कति धेरै पानी पऱ्यो भन्ने हजुरहरूलाई पनि थाहा। सो म चाहिँ त्यहाँ दाइ मामा जानुभयो कि एउटा मामाकै रोक्नु देखाउँछु ल। हेर्नु न, हाम्रो खेतमा काटिराख्नु भएको ढाँट, तर त्यो चाहिँ दाइले गर्ने भन्नु मामाले, त्यो चाहिँ मामाले गर्ने भन्नु। सो मामालाई चाहिँ गएर भन्नु पऱ्यो कि मामा हजुरले डाँठ काट्दैन, म चाहिँ ओछार्छु भन्नु पऱ्यो। सो के भन्नुहुन्छ है, हेर्दै जानु। डाँठ त काट्नु पऱ्यो बु, हेर्नु यत्रो धेरै डाँठ छ, अनि काट्न त पऱ्यो बु, खेत रोप्नु पऱ्यो, हजुरहरूलाई देखाउनु पऱ्यो होइन त। त्यो पो कुरो जतासुकै हेर्नु न, उहाँ चाहिँ खाना खाँदैछन्, यता चाहिँ यो मान्छेलाई देखाउनु हेर्नु न, यो ओहो डाँठ काटेको मामा, ल ठिक छ। हेर्नु न यता चाहिँ हल्का खै
यही भिडियो बनाउनु।
डाँठ काट्नु भयो मामाले। जतासुकै खेत रोपिहान हेर्नु न, यहाँ तल यता उहाँ रोपेछन्, फेरि यता हेर्नु न यता रोपेछन्। हाम्रो कहिले रोप्ने हो? सो गाइस कुरो चाहिँ के भयो भन्दाखेरि होइन, बेला न बेला फेरि चप्पलले धोका दिन्छु भने हेर्नु न फेरि चुट्टियो, सरी फुस्कियो कि। सो कुरो चाहिँ के भयो भन्दाखेरि म गए अनुसार उसले चाहिँ डाँठ काटिदिने र मैले चाहिँ फाल्ने अरे कि, मरि मरि फाल्ने रे। काट्न भन्दा फाल्न कति गाह्रो, त्यहीँ राख्ने भए त एउटा कुरो हुन्थ्यो, फाल्नु पऱ्यो। सो केही छैन, आफूले खेत त रोप्नु पऱ्यो, एउटा न एउटा शरीरलाई उयो त गर्नु पऱ्यो भन्ने चाहिँ यस भनिदिएँ मैले। सो अहिले भेटौँ ल। सो गाइज हाम्रो अहिले भनेको ग्राहक चाहिँ आइसक्नुभयो। ए सरी ग्राहक भन्ने आउँछ कि खालि हाम्रो बोक्ने ग्राहक। ए ग्राहक मलाई चाहिँ त्यति सबै बोक्न लाएर आफूहरू यहाँ बोक्ने रे कि। हेर्नु न मम्मीहरूलाई किन हो दाइ, हेर त के हो। ल मामा एकछिन पख्नु है, पख्नु है, पख्नु है, म चाहिँ बोक्न गएको, अहिले बोल्न लाग्यो भने लास्टै बोल्छन्। ओए सो गाइज हामी चाहिँ यहाँ के भन्छ अरे यो डाँठ के, डाँठ चाहिँ काट्न र फाल्न लागेको, किनकि खेत रोप्ने बेला आइसक्यो। सो त्यसैले
भोटीमा खाँदा सागर।
ल सबैजनाले बोकेखेरि त आमालाई बोकाएर अनि दाइलाई बोकाएर आफूले बोकेको छैन भन्नु होला। र सबैभन्दा उसले भन्दा धेरै बोक्ने भनेको मै हो। सो यो पुरै बोक्न छ, म बोकेर देखाउँछु ल। मैले त्यत्रो गरेको सबैको फालिसकेँ, तर आमा छोरो भएर चाहिँ दुईजना भएर त्यही पनि फालेन। हजुरले त काट्नुहुन्छ कि थाहा छ, हजुरले त काट्नु अरे कि हजुरको गल्ती हजुरको यी मान्छे बोलेपछि भिडियो बन्द गर्नुपर्छ कि थाहा छैन नि हजुरहरूलाई।
तँ बोल्न मात्रै जान।
अहिले देखायो भने फेरि अब बोलिहाल्छ, हेर्ने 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 एकैछिन हेर्ने, अब बोल्छन् के भनेर बोल्छन्। हेर यो मान्छे हेर्न मा हेर्ने बोलिहाल्यो बोल्यो, हेर्ने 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 अब के बोल्यो हेर्ने। अहिले त लजाए, अहिले लजाए। मम्मी मेरो भिडियो अन गर्ने बित्तिकै बोल्ने मान्छे होइन मामा। अब बोल्छन् बोल्यो अब। ल म चाहिँ गएको, ल अहिले हान्छन् फेरि कसै कसैले। हेर्नु मैले चाहिँ त्यत्रो भ्याइसकेको, यो पनि बोक्ने हो, म आफैले बोक्ने यो।
आफैले बोक्ने हेर्नुहुन्छ, यत्रो कसरी बोक्नुहुन्छ, बोक्नुहुन्छ बोक्नुहुन्छ है सबैतिर। यत्रो यत्रो बोक्नु पऱ्यो भने झ्याउ लाग्दो। यत्रो फालिसकेँ मैले। आ खस्यो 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 खस्यो, तर पनि बोकेर फालिदिन्छु। या होइन, फालिदिएँ। सो दाँत काटेर पनि सक्यो, अब एउटा मात्रै छ कि यो एउटा मात्रै राख। मम्मी चाहिँ यो के भन्छ अरे फर्सीको मुन्टो फाल्दै हुनुहुन्छ। अनि मामालाई चाहिँ यसो छेउमा राखिदिनु, आफ्नै हो। अनि फर्सीको झ्याल हो कि, अँ त्यही फर्सीको, ए झ्याङ, फर्सीको झ्याङ अरे कि झ्याङ झ्याङ यसो। अनि यसो हामी नसक्ने बुढाबुढीले कति बोल्छन् फेरि होइन। यसो फाल्दै हुन्थ्यो कि ए बा बाजे, ल बाजेले चाहिँ सुनेन। मम्मी हामीले एक्लै छोडेर जाने भयो नफालिकन, के गर्ने त, हामी नि घर लु आफ्नै काम हो। हजुर किन थर्काउनु हो त मलाई? ए ल फाल्न लगाएको। ल हामी चाहिँ यति हुन्छ। हेर्नु मौसम कति राम्रो देखेको भने आज के अरे। ल हामी चाहिँ एकछिन फालेर आउँछौँ ल। सो फाइनली गाइज हामीले चाहिँ बल्ल बल्ल गरेर भए पनि सकियो, तर मम्मीले चाहिँ उसको के फर्सीको झ्याङ चाहिँ फालिराख्नु भएको छ, किनकि दुई तिनवटा रहेको छ, अरू चाहिँ मैले फालिदिएको कि यो चाहिँ मैले चाहिँ फाल्दै हुनुहुन्छ। अब चाहिँ जाने घरमा। सो घरमा गएर चाहिँ फ्रेस फ्रेस हुनु पऱ्यो। अब त हेर्नु न यस्तो फोहोर भइसक्यो, यी जतासुकै फोहोरै फोहोर हो। सो घरमा गएर चाहिँ अब के कस्तो हुन्छ सबै कुरो देखाउँला, भेटौँला। ओके होइन, अहिले खेत रोपिराख्नु सबैले फेरि है त। सो हामी चाहिँ कुकुर बिरालो लडेको नहेरिकन चाहिँ हामी चाहिँ भिडियोतर्फ लागौँ। कुकुर बिरालो चाहिँ अरूले पनि भन्न खोजेको, तर अगाडि फेरि भाउजू आउन कि हेत्तेरिका, त्यहाँ भाउजूले चिया बनाए जस्तो लागेको थियो। भाउजू चिया खोइ त,
छैन, पकाइन, पाक्दैछ कि।
ग्यास अन छ।
तपाईँले भन्नुभयो
हेर्नु मैले भिडियो बनाएको छु।
कसम अनै थियो ग्यास।
कसम अन थिएन ग्यास, मेरो कसम थिएन अन।
तपाईँको कसम अनै थियो कि?
ओए ग्यास सकिएर
त्यो भन्नु त नि, मलाई त्यो थाहा थियो नि। मैले खोल्दा अनै थियो त।
दिमाग उसलाई त थाहा थियो नि।
बोलेको थियो नि त।
मलाई कसले थाहा अह भाउजूले पनि सुन्नु थियो अघि नै त, अहिले कसले सम्झिन्छ र है भाउजू।
ग्यास सकिएको थाहा थिएन? अघि नै मम्मीले भन्नुभएको थियो।
होइन, मैले बाल्दा चाहिँ आउनु भएको थियो नि त, अनि त्यही भएर।
ग्यास बनाएपछि त थाहा हुन्छ हो।
कहाँ गनाख र ग्यास?
अनाएपछि गनाएन मम्मी, गनाएन।
छैन अहिलेसम्म।
गनाखा कहीँ नपाएर गनाखा भाउजू,
गनाएन,
म त गनाएँ।
गनाखेन त्यत्तिकै
मम्मी
गनाएन भन्छ।
हो।
भाउजू। लो क्या गरेको त फेरि हजुर, क्या गरेको त हजुर फेरि?
के हालेको त अनि?
लो मेरो किन कपी गर्नु हो त हजुरले? म त चिया पाक्यो भनेर हेर्छु, चिया पाक्यो भनेर हेर्न आउँछु, यसो गिलास देखाउँछु त यसरी, ए यहाँ पकाउन यसरी हेर्छु त बाहिर त बलेन, ग्यासै बलेछ अरे कि।
अब मोबाइल फुट्यो क्या?
ए ल त नि अहिले भेट्छु ल। ग्यासै नबलिकन ए त चिया पनि आएको गरे आज।
बाबु कता गयो? आऊ।
हजुर ल।
अँ
अब बनाएको अरे।
ए हेर्नु न त,
मैले अन्त ग्यासको कम भएको थियो अरे, मैले सोचेँ भने म।
हजुरले त हेर्नुपर्छ नि।
मैले
होइन मैले। सो आजको लागि चाहिँ भिडियो यति नै भयो। के कस्तो लाग्यो कमेन्ट बक्स खाली नै छ, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। लट्टै पानीले भिजेर चाहिँ टाउको लट्टै दुखेको छ कि। मम्मी मम्मी के भयो हजुरलाई पनि गाह्रो भएको? दिनभरि काम गरेर गाह्रो भएको? माथि आएर बस्नु न, पेट दुख्यो? माथि बस्नु न त खाटमा।
अहिले बस्छु नि।
सो आजको लागि चाहिँ बाई बाई। अब मम्मी पनि बिरामी बिरामी हुनुहुन्छ, अनि फेरि नेक्स्ट भिडियो भेटौँला। Bye bye everyone, Nepal.